Romans chapter 8, verse 16,
रोमी 8:16 पदमा
it says that the Spirit, or the Holy Spirit, testifies with our spirit that we are God's children.
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ।
In other words, there is a knowing on the inside that we have become God's children.
हामी परमेश्वरका छोराछोरी भएका छौँ भनेर हामीले भित्री रूपमा हामी पक्का भएका छौँ।
And when we received Jesus as our Savior,
जब हामीले येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाता भनेर स्वीकार गर्यौँ,
we became the children of God.
त्यसपछि हामी परमेश्वरका छोराछोरी हुने हक अधिकार दिनुभएको छ।
But in verse 14, Paul says something different.
अनि 14 पदमा चाहिँ पावलले अलिकति फरक कुरा बताउनुहुन्छ।
He says, all who are led by the Spirit of God are the sons of God.
अनि 14मा, किनभने केही डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
Now notice in verse 16, he says, children of God.
अनि 16 पदमा चाहिँ यो चाहिँ परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले गवाही दिनुभएको भनिएको छ।
In verse 14, he says, sons of God.
अनि 14 पदमा चाहिँ आत्मा पाएका छौँ, यसैले परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ भनेर परमेश्वरका छोराछोरी भनिएको छ।
Now some translations use the word children in both verses,
कुनै कुनै यो सम्पादनमा चाहिँ छोराछोरी भनेर लेखिएको छ,
but that is not what the original language does.
तर पहिला साँच्चै लेखिएको परमेश्वरका छोराछोरी नै हो कि होइन भनेर चाहिँ हामी हेर्नेछौँ। अब
It uses two different words.
त्यहाँ चाहिँ दुईवटा फरक शब्द अलि प्रयोग गरिएको छ।
In one verse, he says children.
एउटा पदमा चाहिँ छोराछोरी भनेर,
In the other verse, he says sons.
अर्कोमा चाहिँ छोराछोरी, एउटामा चाहिँ बालबच्चा।
So there are many, many children of God,
अनि परमेश्वरका बालबच्चाहरू चाहिँ जस्तो आफ्नै छोराछोरी नै बालबच्चाहरू धेरै पनि छन्, धेरै धेरै बालबच्चाहरू हुन सक्छन्।
and there are fewer sons of God.
अनि आफ्नै छोराछोरी चाहिँ केही छन्, थोरै छन्।
Now remember that Jesus said, or probably Paul said, in the Spirit there is no male or female.
अनि पावलले यो कुरा पनि सिकाउँछ, आत्मामा चाहिँ स्त्री र पुरुष भन्ने हुँदैन।
So if he uses the term sons, it does not mean that he's not talking about women also.
अनि आत्मिक कुरामा चाहिँ छोराहरू भन्यो भने छोरी चाहिँ होइन रहेछ, केटा जाति मात्र रहेछ भन्ने बुझिँदैन, त्यस्तो होइन।
In the Spirit, a woman can be a son of God just as much as a man can be a son of God.
आत्मिक कुरामा चाहिँ जसरी छोरी भनेर छोरा भनेर एउटै हो, छोराछोरी भनेको एउटै हो।
And in verse 14, Paul gives us the definition of a son of God.
अनि 14 पदमा पावलले त्यही कुरा धर्मपुत्र छोरा भनेर चाहिँ यो कुरा बताउँछन्।
All who are led by the Spirit of God are the sons of God.
जो जति आत्माले डोर्याएका छन् पवित्र आत्माले, ती चाहिँ परमेश्वरका छोराहरू हुन्।
So to become a son of God, we must learn to be led by the Spirit of God.
परमेश्वरको छोराछोरी हुनलाई चाहिँ आत्माबाट डोर्याएको हुनुपर्दछ।
Now, this was important to Jesus.
अनि येशू ख्रीष्टलाई यो विशेष महत्त्वको कुरा येशू ख्रीष्टले भन्नुभएको छ।
In John chapter 5,
यूहन्नाको 5 च्याप्टरमा हामीले हेऱ्यौँ भने
in verse 30, Jesus said, I can do nothing by myself.
यूहन्ना 5:30 चाहिँ म आफैले केही पनि गर्न सक्दिनँ भनेर भन्नुभएको छ।
In verse 19, he said, the Son can do nothing by himself.
19 पदमा चाहिँ पुत्र आफैले केही पनि गर्न सक्दैन।
He can only do what he sees his Father doing.
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर जे गरेको देख्छ त्यो मात्रै गर्दछ।
In John chapter 12, verse 49,
यूहन्नाको 12:49 चाहिँ
he says, I have not spoken on my own, but the Father who sent me commanded me what to say.
किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले जे बोल्नुपर्ने हो, भन्नुपर्ने हो, के बोल्नुपर्ने हो, मलाई पठाउनुहुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ।
In John chapter 14, verse 10,
अनि यूहन्ना 14:10
he says, the words I speak to you, I do not speak on my own.
अनि यूहन्ना 14:10 पद म यहाँ बाइबलबाटै पढ्नेछु। म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ।
It is the Father living in me who does the work.
अनि परमेश्वर पिता जो ममा बास गर्नुहुन्छ उहाँले नै काम गर्नुहुन्छ।
Notice that he says, it is the Father in me who does the work.
अनि यसरी बुझौँ हामीले, जो पिता ममा वास गर्नुहुन्छ उहाँले नै त्यो काम गर्नुहुन्छ।
It is the Father in me who does the work.
पिता जो म भित्र वास गर्नुहुन्छ।
So we see that Jesus was depending on the Spirit on the inside of him.
अब हामीले यो बुझ्दछौँ कि येशू ख्रीष्ट चाहिँ पितामा निर्भर हुनुहुन्थ्यो।
And in the same way, you and I need to learn to depend on the Spirit that lives on the inside of us.
त्यसैले हामीले पनि आत्मामा बढ्न सिक्नु पर्दछ।
In Romans chapter 8,
त्यसै गरी रोमीको 8मा
verse 19,
19 पदमा
it says, all of creation waits eagerly for the revelation of the sons of God.
सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ।
For the revealing of the sons of God.
परमेश्वरको पुत्र प्रकट हुने उत्कट इच्छा गर्दछ।
Who are the sons of God?
अनि परमेश्वरका छोराछोरी को हुन् त?
Those who are led by the Spirit of God.
तिनीहरू जो आत्माद्वारा डोर्याएका छन्।
And all of creation is waiting for you to manifest yourself.
त्यसैले सबै सृष्टि तपाईँ र मलाई पर्खिरहेको छ।
All of creation is waiting for you to become a son of God.
पुरा सृष्टि तपाईँ र मलाई परमेश्वरको छोराछोरी हुनको लागि पर्खिरहेको छ।
All of creation is waiting for you to learn to be led by the Spirit of God.
सबै सारा सृष्टि तपाईँ र मलाई परमेश्वरको छोराछोरी हुनको लागि पर्खिएर उत्कण्ठाले बसिरहेको छ।
Now, in this circle,
अब हामी यो समूहमा अहिले समूहमा एउटा कुरा गरौँ।
in this group of people,
हामी जतिजना मानिसहरू छौँ यहाँ,
we understand that God will speak to us.
अनि हामी बुझ्दछौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ।
But when we use that language, it is using physical language.
हामी अहिले बोल्दा बोलचाली भाषामा चाहिँ हामीले बुझ्ने भाषाले बोलिरहेका छौँ।
So someone might say, I heard God say,
अनि कहिले कहिले हामीले भन्न सक्छौँ परमेश्वरले यो बोल्नुभयो भने मैले सुने भनेर भन्न सक्दछौँ।
and we think in terms of physical ears.
अनि हामीले सोच्छौँ कि परमेश्वर आएर कानमा यस्तो बोल्नुभएको होला भनेर सोच्छौँ।
Or they might say, I saw God do this, or God showed me this.
अनि परमेश्वरले मलाई यस्तो देखाउनु भयो अथवा यसो गर्नु भनेर आत्मामा भन्नुभयो भनेर नै कुरा गर्छौँ होला।
And because we are using physical language,
किनभने हामी यहाँ चाहिँ संसारिक भाषा प्रयोग गरेको छौँ बुझाउनको लागि, अर्कालाई बुझाउनको लागि।
we think about these physical eyes seeing.
हामी चाहिँ बाहिर संसारलाई देख्ने आँखाहरूद्वारा गरेका देखेका कुराहरू देख्दैछौँ, हेर्दैछौँ।
But when we communicate with God, we are communicating with the spirit realm,
जब हामी परमेश्वरसँग कुरा गर्दछौँ तर हामी आत्माद्वारा परमेश्वरसँग संवाद गरेको हुन्छौँ, आत्मिक कुराहरू गरेका हुन्छौँ।
the realm that we cannot contact with our physical ears,
त्यो कुरा चाहिँ आँखाले कानले यस्तो गरी कान थापेर सुन्ने आवाज, प्रत्यक्ष आवाज हामीले सोचे जस्तो आवाज होइन।
the realm that we cannot contact with our physical eyes.
त्यो चाहिँ हाम्रो आँखाले नदेख्ने अदृश्य शक्तिबाट हुने संवाद हो।
That is why it's called the invisible realm.
त्यसैले यसलाई भन्छ अदृश्य शक्ति भनेर भनिन्छ।
It is the spirit realm
यो चाहिँ आत्मिक संसारको कुरा हो।
instead of the physical realm.
यो यहाँ देखेको हामीले छुन सक्ने जस्तो संसार होइन।
Now, in the Old Testament, God would speak to people from the outside.
अनि पुरानो करारमा परमेश्वरले मानिसहरूलाई बाणीहरू अगमबाणीद्वारा बाहिरबाट बोल्नुहुन्थ्यो।
God did not live on the inside.
परमेश्वर भित्र हुनुहुन्थेन।
God lived in the tabernacle.
परमेश्वर त्यो भेट हुने पहाडमा बस्नुहुन्थ्यो।
God was outside of man.
अनि परमेश्वर मानिसहरूभन्दा बाहिर हुनुहुन्थ्यो।
So he spoke from outside.
अनि त्यसैले बाहिरबाट बोल्नुहुन्थ्यो।
And he spoke in ways that they would be able to understand with their physical senses.
उनीहरूले चाहिँ बाहिरबाट कानले सुन्ने गरी कसैले बोलिदिएको वचनबाट परमेश्वर पाउँथे।
But in the New Testament,
तर नयाँ करारमा
God is living on the inside.
परमेश्वर हामीभित्र वास गर्नुहुन्छ।
It says that our bodies have become the temple of the Holy Spirit.
अनि हाम्रो आफ्नो शरीर पवित्र आत्मा मन्दिर हो भनेर भनेको छ।
It says that the Spirit of God lives on the inside of us.
आत्मा, पवित्र आत्मा चाहिँ हामीभित्र वास गर्नुहुन्छ।
So if God is living on the inside of us,
जब आत्मा हामीभित्र वास गर्नुहुन्छ भने
where should we expect to hear his voice?
अनि परमेश्वरको आवाज कहाँबाट कसरी सुन्ने त हामीले?
We should expect to hear it from the inside,
हामीले चाहिँ भित्रबाट परमेश्वरको आवाज सुन्नु पर्यो, बाहिरबाट होइन।
not from the outside. So because God is with us at all times,
अनि परमेश्वर सधैँ हामीसँग हुनुभएको कारणले गर्दा, परमेश्वर हामीसँग वास गर्नुहुने भएको कारणले गर्दा,
because he lives within us, because he goes with us wherever we go,
परमेश्वर हामी जहाँ जहाँ जान्छौँ त्यही त्यही परमेश्वर जानुहुने कारणले गर्दा,
when you lie down to sleep, when you wake up, when you sit in your house, when you leave your house, when you are riding on a motorcycle or in a car, when you're riding in a bus, God is riding in that bus
जब हामी सुत्छौँ, जब हामी उठ्छौँ, हामी घरमा बस्दा, हामी घरबाट बाहिर जाँदा, हामी मोटरसाइकलमा हिँडिरहँदा, अनि कारमा जाँदा, बसमा चढेर जाँदा, अनि बस परमेश्वर पनि बसमा सँगसँगै हामीसँग हुनुहुन्छ।
because you are in that bus.
किनभने हामी जहाँ बस्छौँ परमेश्वर त्यहीँ बस्नुहुन्छ।
Wherever you go, whatever shop you walk into, whatever street you walk down, whatever building you walk into, God goes into that building because you have gone into that building.
जहाँ जहाँ हामी जान्छौँ, हामी जुन जुन पसलमा जान्छौँ, हामी जुन ठाउँमा जान्छौँ, अनि जुन भवनमा हामी बस्छौँ, परमेश्वर त्यहीँ त्यहीँ नै जानुहुन्छ, किनभने हामी त्यहाँ त्यहाँ गएका हुन्छौँ,
Because you carry God wherever you go.
किनभने हामीभित्र परमेश्वर, हामीले नै परमेश्वर बोकेर हिँडेका हुन्छौँ।
So because God is living on the inside of us,
त्यसैले परमेश्वर हामीभित्र बस्नुहुने कारणले गर्दा
we need to begin to understand how to hear the voice of God on the inside of us.
अनि हामीले बुझ्नुपर्छ अब परमेश्वर हामीभित्र बस्ने आवाज कसरी हामीले भित्रबाट सुन्ने त।
It is not going to be with physical words.
अब बाहिरबाट बोलेको जस्तो आवाज होइन,
It will be something different.
यो चाहिँ अलिकति फरक हुनेछ।
So let me tell you a story.
अब म एउटा तपाईँलाई कहानी भन्ने छु।
This is when I began to learn these things.
अब मैले चाहिँ यो कुरा यसरी सिकेको जानेको हो।
I was in Bible school,
म एउटा बाइबलको स्कुलमा थिएँ।
and in the United States, we have many restaurants that serve fried chicken.
अमेरिकामा धेरै त्यस्तो रेस्टुरेन्टहरू छन् जहाँ चाहिँ भुटेको मासु, कुखुराको मासु दिइन्छ।
Now, I love fried chicken,
मलाई चाहिँ भुटेको मासु मनपर्छ।
and I love crispy, crunchy fried chicken.
अनि त्यो भुटेको केएफसी बनाएको जस्तै मजाले मसला हालेको मासु भुटेको मनपर्छ मलाई।
You have an American restaurant here called KFC.
KFC यहाँ पनि अमेरिकन नामको त्यो रेस्टुरेन्ट छ, मैले देखेको छु।
I do not like their chicken.
अब तर मलाई यहाँ चिकन चाहिँ त्यति मन पर्दैन, यहाँको चिकन चाहिँ।
It is not like the fried chicken that I grew up with.
अनि मैले अमेरिकामा खाएको जस्तो भुटेको मासु यहाँ त्यति पाइँदैन।
The people where I lived made crispy, crunchy fried chicken.
म जहाँ बस्छु त्यहाँको मान्छेले चाहिँ मजाले राम्रोसँग भुटेको तारेको मासुहरू बेच्छन्।
So that is my favorite kind of chicken.
त्यो मलाई एकदम मनपर्ने खानेकुरा हो।
So one night I wanted fried chicken.
एक दिन बेलुका मलाई त्यसै गरी भुटेको मासु खान मन लाग्यो।
I was hungry for fried chicken.
म त्यो भुटेको कुखुराको मासु खानलाई एकदम भोकाएको थिएँ।
Have you ever had a desire to have a specific food?
तपाईँलाई पनि कहिलेकाहीँ यो चाहिँ कुरा खान पाए आहा भन्ने जस्तो कहिले लागेको छ?
And if somebody offered you something else, it just didn't meet the need.
अनि त्यो लाग्दा लाग्दै अर्को ल्याएर चाहिँ ख्यासऱ्याक्क अर्को खानेकुरा दिएको अनुभव गर्नुभएको छ?
That night, I wasn't just hungry.
त्यो रात म भोकाएको मात्र होइन,
I was hungry for fried chicken.
मलाई चाहिँ विशेष त्यही भुटेको कुखुराको मासु खान मन लाग्थ्यो।
And I wasn't hungry just for fried chicken.
अनि कुखुराको भुटेको मासु खान मात्र मन लागेको होइन,
I wanted crispy, crunchy fried chicken.
त्यो मजाले अलि मसलादार बनाएको खाना चाहिँ मन परेको थियो।
And I knew of a restaurant about 2 miles from me,
अनि मेरो घरबाट 2 माइल जति टाढा मलाई एउटा रेस्टुरेन्ट थाहा थियो,
about 2 kilometers from me.
2 kilometre जति टाढा थियो।
So I got in my car to drive there.
अनि म मेरो कारमा बसेर जान थालेँ।
Now, the name of that restaurant is Church's Fried Chicken.
त्यो रेस्टुरेन्टको नाम चाहिँ चर्चेज फ्राइड चिकन भन्ने ठाउँ थियो।
Just like there is a KFC restaurant, this is Church's Fried Chicken.
त्यो KFC जस्तै थियो, Churches fried chicken भनेर त्यो रेस्टुरेन्टको नाम थियो।
And Church's Fried Chicken has crispy, crunchy fried chicken.
त्यहाँ चाहिँ राम्रो मजाले भुटेको त्यो कुखुराको मासु बेचिन्थ्यो।
And I got to that restaurant, and I went inside to order my meal for the evening,
म त्यो रेस्टुरेन्टभित्र गएँ अनि म त्यो भित्र त्यो खाना अर्डर गर्न गएँ।
and they gave me bad news.
अनि तिनीहरूले मलाई अलिक दुःखद कुरा सुनाए,
Our frying machine is broken.
अब हामीले त्यो मासु भुट्ने मेसिन चाहिँ बिग्रेको छ भने,
We are working to repair it,
अनि त्यसलाई हामी बनाउँदैछौँ,
but we expect it will not be ready for another hour.
अनि 1 घन्टासम्म चाहिँ त्यो बन्दैन पक्का हो भनेर भने।
And then it will be another 45 minutes before we can serve you chicken.
अनि 45 मिनट जबसम्म तपाईँले कुर्नुपर्छ हामीले त्यो चिकन बनाउनलाई।
I was very disappointed.
अनि म चाहिँ एकदम निराश भएँ।
I didn't want any other kind of fried chicken.
मलाई अरू खानेकुरा कुखुरा भुटेको मासु अरू चाहिएको थिएन,
I did not want a hamburger.
मलाई हम्बर्गर लिनु पनि मन परेको थिएन,
I didn't want any other kind of sandwich.
अर्को स्यान्डविचहरू पनि खान मन लागेको थिएन,
I didn't want any other kind of food.
अरू खानेकुरा चाहिएर भोक लागेको पनि होइन।
I wanted crispy, crunchy fried chicken.
मलाई त्यही मजाले मसलादार मासु भुटेको खान मन लाग्थ्यो।
So that's why I came to this restaurant.
त्यसैले म त्यही रेस्टुरेन्टमा मात्र गएको थिएँ।
And now you're telling me you cannot give me crispy, crunchy fried chicken.
अब रेस्टुरेन्टवालाले भन्दैछ मैले तपाईँलाई दिन सक्दिनँ, 1 घन्टा जति लाग्छ बनाउनलाई।
I was very disappointed.
म एकदम निराश थिएँ।
I went and sat in my car.
अनि म कारमा गएर मेरो कारमा बसेँ।
And I'm thinking, what do I do now?
अब म के गरौँ होला भनेर मैले सोचेँ।
And I thought, I don't know where there is another Church's Fried Chicken restaurant in this city.
अनि मैले सोचेँ के त्यहाँ अरू पनि कुनै यो चर्चेज फ्राइड चिकन जस्तै रेस्टुरेन्ट अर्को छ कि छैन होला भनेर सोचेँ।
But the Holy Spirit knows where one is.
अनि पवित्र आत्मालाई थाहा थियो मलाई के चाहिएको भनेर।
Holy Spirit, lead me to that Church's Fried Chicken.
अनि अनि त्यहाँबाट जानलाई पवित्र आत्माले मलाई भन्नुभयो।
because I don't know where it is,
अनि कहाँ छ भन्ने कुरा थाहा थिएन मलाई, तर पवित्र आत्मा तपाईँलाई थाहा छ अब कहाँ छ अर्को त्यस्तो रेस्टुरेन्ट भनेर।
but you know where it is. So I started my car
अनि मैले कार स्टार्ट गरिदिएँ।
and I went out onto the road and I started driving.
अनि म बाहिर रोडमा निस्केँ। अनि मैले कार चलाउन सुरु गरेँ।
And after a little while,
अनि एकछिन कार चलाइसकेपछि
I wasn't just driving.
मलाई थाहा नभइकन मैले त्यसरी कार चलाउन थालेँ, कहाँ लाने हो लानुहोस् भनेर।
I was praying in tongues
अनि म प्रार्थना गरेँ, अन्य भाषामा बोल्दै हिँडेँ।
and I was paying attention to what was happening on the inside.
अब भित्र मेरो आत्माभित्र के हुँदैछ भनेर हेर्दै मैले प्रार्थना गर्दै बढ्न थालेँ।
I'm driving and praying in tongues.
म अन्य भाषामा प्रार्थना गर्दै कार चलाउँदै हिँड्न थालेँ।
And then on the inside of me, there was a pull,
अनि मेरो भित्र चाहिँ एकजना तानिएको जस्तो मलाई महसुस भयो।
a tiny tug,
यतातिर यसो भित्रभित्र कता कता तानिएको जस्तो लाग्यो।
an urge
अनि भन्न थाले केही कुराले मलाई,
to move to the left lane.
यता यता जाने भनेर यस्तो भित्रबाट यस्तो चलाउँदै जाँदाखेरि यस्तो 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 भएँ म।
So I moved over into the left lane.
अनि म त्यसपछि बायाँतिर लाग्दिएँ जे होला होला भनेर।
And at the next intersection, there was another pull.
अनि अर्को ठाउँ फेरि गाडी जाने दायाँ बायाँ जाने ठाउँ थियो।
There was just a quiet urge on the inside.
अनि फेरि भित्र मलाई कस्तो कस्तो खुल्दुली भयो।
Turn left.
अनि फेरि मलाई फेरि बायाँ बायाँ तान्यो।
So I turned left on that street.
अनि फेरि म बायाँतिर तानिएँ।
And I keep on praying in tongues.
अनि म अन्य भाषामा बोल्दै थिएँ।
And I keep on driving straight.
अनि म गाडी चलाउँदै थिएँ।
And I drive into a new section of town,
अनि फेरि म अर्को ठाउँमा गएँ।
an area that I had not been in before.
अनि त्यो ठाउँमा म पहिला कहिले पनि गएको थिइनँ।
And there were restaurants and shops there.
अनि त्यहाँ रेस्टुरेन्टहरू पसलहरू थिए।
And up ahead, I saw a sign.
अनि मैले माथि बोर्ड एउटा यसो बोर्डहरू देखेँ।
It said Popeye's Fried Chicken.
अनि त्यहाँ चाहिँ लेखेको थियो पापाज फ्राइड चिकन भनेर लेखेको बोर्ड देखेँ।
Now, Popeye's Fried Chicken serves crispy, crunchy fried chicken,
हो, त्यही पापा फ्राइड चिकन रेस्टुरेन्टमा चाहिँ त्यही crispy cream chicken fried chicken बाँड्ने गरी दिइन्थ्यो त्यहाँ पनि।
but it is not the best crispy, crunchy fried chicken.
तर त्यो त्यति Same चाहिँ थिएन, पहिला पाउने जस्तै चाहिँ थिएन।
But when I saw Popeye's Fried Chicken,
जब मैले देखेँ त्यो पापाज फ्राइड चिकन भनेर,
I said, that will be good enough.
अब त्यो चाहिँ ठिक छ म लिन्छु।
So I turned into where that restaurant was,
अनि त्यही रेस्टुरेन्टपट्टि म लागेँ।
and I got my crispy, crunchy fried chicken for the evening.
अनि त्यहाँबाट मैले त्यही क्रिस्पी क्रिम फ्राइड चिकन चाहिँ लिएँ त्यो दिनको लागि।
I was very happy.
अनि म एकदम खुसी भएँ।
I was very pleased because this was the first time that I had tried to do anything like that.
ओ म चाहिँ रमाउँदै आएँ। अनि मैले यस्तो कुरा पवित्र आत्माद्वारा अगुवाई भएर गर्ने काम पहिलाचोटि यस्तो गरेको थिएँ, त्यही भएर अत्यन्त खुसी भएँ म।
This is the first time that I had asked the Holy Spirit to lead me someplace.
यो पहिलाचोटि मैले पवित्र आत्मामा मलाई डोर्याउनुहोस्, तपाईँले मलाई देखाइदिनुहोस्, बाटो गाइड गर्नुहोस् भनेर अभ्यास गरेको कुरा हो।
This was the first time that I'd asked the Holy Spirit to help me find something.
पवित्र आत्मालाई मैले केही कुरा पत्ता लगाइदिनुहोस् भनेर पहिलाचोटि समर्पण गरेको बेला थियो।
And I was pretty proud of myself
अनि म चाहिँ त्यति बेला अलिक घमण्ड, अलिक फुल्लियो पनि।
that I had found a Popeye's Fried Chicken restaurant,
ओ मैले त्यो क्रिस्पी क्रिम चिकन फ्राइड पाउने ठाउँमा पुगेँ भनेर अलिकति
even though it wasn't a Church's fried chicken restaurant.
त्यो सेम त्यही चर्चेस फ्राइड चिकन जस्तो थिएन।
The next day, I happened to be in that same part of town again.
अनि अर्को दिन चाहिँ अनि त्यही अर्को सहरमा चाहिँ एउटा अर्को कुरा भयो।
And I found out something very interesting.
अनि अर्को एउटा चाखलाग्दो कुरा अर्को एउटा पनि भयो।
If I had just driven about a half a kilometer more,
यदि मैले आधी घन्टा अरू त्यो गाडी चलाएको भए चाहिँ,
I would have come to a Church's fried chicken.
आधा घन्टा होइन आधी किलोमिटर मात्र अगाडि गएको भए फेरि त्यही सेम मैले चाहेको फ्राइड चिकन रेस्टुरेन्ट पनि रहेछ त्यहाँ।
So when I thought I had followed the Holy Spirit completely,
अनि मलाई लाग्यो यदि पवित्र आत्मालाई मैले मजाले अझै एकछिन कुरेर पछ्याएको भए चाहिँ म जे चाहिने त्यहीँ पुग्ने रहेछु।
I had given up too soon.
अनि त्यसपछि म त्यहाँ गएर अन्त्य गर्ने रहेछु।
A few years later,
अनि केही वर्षपछि
I had moved to a different part of the United States.
अनि म अर्को सहरमा, युनाइटेड स्टेट्स अर्को ठाउँमा सरेँ, बसाइँ सरेँ।
It is the area of the United States where I now live.
अनि जुन ठाउँमा म अहिले बसिरहेको छु त्यही ठाउँमा म
And fried chicken is not a popular meal in that area of the country.
अनि त्यो एरियामा चाहिँ त्यो भुटेको कुखुराको मासु त्यति सबैले खाने होइन, त्यति चिनजान भएको कुरा थिएन।
So there are not very many fried chicken restaurants.
अनि त्यहाँ धेरै त्यस्तो रेस्टुरेन्ट थिएनन्, त्यो ठाउँमा छैनन्।
I was about 3 hours from home one evening.
म एक दिन साँझ चाहिँ मेरो घरबाट 3 घन्टा जति अगाडि गएँ।
I was holding a business meeting at a church.
म चर्चको चाहिँ व्यावसायिक मिटिङमा जानुपर्ने थियो।
And when we finished that meeting, I was hungry.
जब म त्यो मिटिङ सकाएपछि मलाई भोक लाग्यो।
And I asked the men there,
अनि मैले त्यहाँको मानिसहरूलाई सोधेँ,
can you tell me where a fried chicken restaurant is?
यो फ्राइड चिकन पाउने रेस्टुरेन्ट चाहिँ कहाँ छ, तपाईँले मलाई भनिदिनुहोस् न भनेर।
Because I was hungry for fried chicken.
मलाई भोक लागेको छ, मलाई त्यही भुटेको कुखुराको मासु चाहिन्छ।
Nobody in that room knew where there was a fried chicken restaurant.
त्यो रुममा त्यो बस्ने मान्छेलाई कसैलाई पनि थाहा थिएन कि कहाँ पाउँछ त्यस्तो फ्राइड चिकन भनेर।
There was no fried chicken restaurant in that town.
त्यो भुटेको मासु पाउने ठाउँ त्यहाँतिर थिएन।
So I got in my car and I began to drive.
अनि म मेरो गाडीमा बसेर फेरि पनि गाडी चलाउन थालेँ।
And I got on the highway and I started driving toward home.
अनि ठुलो हाइवेमा गएर मैले फेरि गाडी चलाउन थालेँ।
And I'm thinking, I sure would like to have some fried chicken.
अनि घर जाँदै गर्दा लाग्यो मलाई खानै पर्छ मासु, कहीँ न कहीँ पाइन्छ होला जस्तो लाग्यो।
And then I thought, I don't know where a fried chicken restaurant is,
अब फ्राइड चिकन रेस्टुरेन्ट कहाँ छ मलाई थाहा छैन,
but the Holy Spirit knows where a fried chicken restaurant is.
तर पवित्र आत्मालाई चाहिँ पक्का थाहा छ कहाँ छ भनेर।
So I said, Holy Spirit, lead me to a fried chicken restaurant.
अनि मैले भने पवित्र आत्मा मलाई फ्राइड चिकन रेस्टुरेन्टतिर लानुहोस्।
So I'm driving and praying in tongues.
अनि म प्रार्थना आत्मिक रूपमा प्रार्थना गर्दै अन्य भाषा बोल्दै गाडी चलाउँदै गर्न थालेँ।
And I'm paying attention to what's going on on the inside of me.
अनि भित्र के हुन्छ आवाज सुन्दै सुन्दै हिँडेँ म चाहिँ।
And I'm driving and driving.
अनि म कार चलाउँदै चलाउँदै अगाडि बढेँ।
About 45 minutes later, I come toward a city.
45 minute driving गरेपछि म एउटा सहरमा पुगेँ।
And I have this urge to get off at the next place to get off the highway.
अनि अलि अगाडि गइसकेपछि त्यहाँ झर्नु भन्ने मैले आवाज सुनेँ त्यहाँ निस्किनलाई।
So I got off the highway
अनि मैले गाडी रोकेर त्यहाँबाट बाहिर निस्केँ।
and I came to an intersection.
अनि त्यहाँ चाहिँ गाडी दायाँ बायाँ जाने ठाउँमा म पुगेँ।
And then I had a tug to turn left.
अनि मलाई फेरि पनि थाहा भयो, भित्र आवाज आयो कि बायाँ मोड्ने बायाँ मोड्ने भनेर।
So I'm praying in tongues and I turn left.
जब म प्रार्थना आत्मीय भाषामा प्रार्थना
I go a little ways down that road
अनि अलि पर गएपछि म फेरि अलि तल गएँ।
and I come to another intersection
अनि फेरि अर्को त्यो दायाँ बायाँ गाडी जाने ठाउँमा पुगेँ।
and there's a pull for me to turn left again.
अनि फेरि मलाई बायाँ बायाँ जाने भनेर एउटा आवाजले तान्यो।
So I turned left and I'm still praying in tongues,
अनि फेरि मैले बायाँ तानेँ। अनि अन्य भाषामा बोल्दै प्रार्थना गर्दै गाडी चलाउँदै म गएँ।
paying attention to what's on the inside.
अब भित्र के हुँदैछ भनेर मैले आवाज पनि सुन्दै थिएँ।
And I come to another intersection
अनि फेरि म अर्को एउटा टर्निङ पोइन्टमा आइपुगेँ।
and there's a pull to turn right.
अनि त्यहाँबाट चाहिँ दायाँ जाने ठाउँ मात्र थियो।
I have never been in this city before.
अब म त्यहाँ कहिले त्यो सहरमा गएको थिइनँ।
I have never been on these streets before.
अनि त्यो रोडमा मैले गाडी चलाएको पनि थिइनँ।
On the right side of the street, there were many shops.
अनि दायाँ साइडमा त्यहाँ धेरै पसलहरू थिए।
It was late at night and they were all closed.
यो धेरै राति अबेर राति भइसकेको थियो, सबै पसलहरू बन्द भएको थियो।
On the left side of the street, there were shops,
अनि बायाँ साइडमा चाहिँ त्यहाँ पसलहरू थिए,
and they were all closed.
अनि तिनीहरू पनि बन्द भइसकेका थिए।
I came to the next intersection,
अनि फेरि म अर्को गाडी दायाँ बायाँ लाग्ने बिचमा ठाउँमा आइपुगेँ।
and there was a pull to turn left.
अनि फेरि मलाई बायाँ जान बायाँ जान भनियो।
So I turned left, and at the next intersection, there was a pull to turn left.
अनि फेरि म बायाँतिर लागेँ। अनि फेरि अगाडि गइसकेपछि फेरि त्यस्तै बायाँ जान भनियो।
And on the left side of the street, there were a number of shops.
अनि त्यसपछि अगाडि गइसकेपछि बायाँतिर चाहिँ धेरै पसलहरू भेटिए।
There was one shop that was open.
अनि एउटा मात्र पसल त्यहाँ खुला थियो।
The lights were on.
अनि बत्तीहरू खुल्ला थियो।
It was the only shop on that street where the lights were on.
त्यो एउटा पसल मात्र खुल्ला थियो, बत्ती बलेको, अरू सबै बन्द थिए।
And guess what kind of a shop it was?
अनि त्यो के पसल थियो तपाईँहरूले म भन्छु अब,
Fried chicken restaurant.
Fried chicken restaurant त्यही एउटा मात्र थियो त्यहाँ।
I was in a town that I had never been in,
म कहिल्यै नबसेको नगएको सहरमा,
streets that I had never been on.
मैले कहिले गाडी नचलाएको बाटोहरूमा, यो धेरै अबेर राति
It was late at night. All the shops were closed except for this one place that served fried chicken.
जब सबै पसलहरू बन्द भइसकेका थिए, त्यो एउटै मात्र पसल थियो जहाँ चाहिँ भुटेको कुखुराको मासु बेचिन्थ्यो।
At another point in time,
अनि अर्को एउटा समयमा चाहिँ
the car that my wife and I had was old.
म र मेरो श्रीमतीले जुन कार गाडी चलाउँथ्यौँ त्यो चाहिँ पुरानो भइसकेको गाडी थियो।
The heater did not work.
त्यसले चाहिँ तातो चिसो हावा फाल्ने काम बन्द भइसकेको थियो, हिटरले काम गर्दैन थियो।
And we have very long winters where I live.
अब त्यसपछि चाहिँ चिसो धेरै नै चिसो हुने बेला आइसकेको थियो।
So when we would drive, we would be very cold.
अब गाडी त्यो यसले काम नगरेपछि त धेरै चिसोमा चलाएर जानुपर्ने भयो।
The speedometer did not work.
अनि त्यो किलोमिटर कति कुद्यो भन्ने कुराले पनि काम गरेको थिएन।
So I couldn't tell how fast we were driving.
अनि त्यो कति किलोमिटर कति स्पिड दौडिरहेको छ भन्ने पनि थाहा भएन हामीलाई।
And the motor in the car was going clack, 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 clack.
अनि भित्रको मोटरको आवाज चाहिँ ट्याक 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 गरेर आवाज आइरहेको बेला थियो।
I knew that that car would not last much longer.
अब यो कार धेरै चल्दैन भन्ने मलाई थाहा भइसकेको थियो।
Somebody had given us some money
अनि कुनै मानिसहरूले हामीलाई केही पैसा दिएका थिए।
that we had decided to use that for a car.
अनि त्यो पैसाले चाहिँ अब गाडी किन्नु पर्ला भनेर हामीले सोचिरहेका थियौँ।
But we didn't want just any car.
अनि हामी जुनसुकै कार पनि जुनसुकै गाडी पाए पनि किनौँ भन्ने विचारमा थिएनौँ।
If we were going to spend money on a car, we wanted something that we would enjoy.
अनि कुनै पैसा यदि हामीले कारमा खर्च गर्छौँ भने मजाको राम्रै गाडी किनौँ भन्ने सोचमा थियौँ।
So we looked at different kinds of cars,
अनि हामी विभिन्न फरक खालको गाडीहरू हेर्दै थियौँ।
and then we decided what kind we wanted.
अनि अब कुन चाहिँ किन्ने होला त भनेर हामीले लियौँ, निर्णय गऱ्यौँ।
But at that time, cars, the front seat of an American car was a single seat.
अगाडि बस्ने चाहिँ सिट चाहिँ एउटा मात्रै सिट भएको अमेरिकामा त्यस्तो कारहरू थियो।
It's called a bench seat.
Bench seat, अलि मजाको कम्फोर्टेबल सिट भएको कार।
But there was one version of that car that had two seats
तर एउटा त्यसमध्ये त्यही मोडलको कारमा चाहिँ अर्को दुईटा सिट भएको कार पनि बनाएको थियो।
with a console in the middle.
अनि बिचमा अलिकति ठाउँ खाली राखेर दुईटा सिट भएको पनि बनाएको थियो।
And we wanted two seats.
हामीलाई दुईवटा सिट भएको कार चाहिएको थियो।
And we wanted the car to be a dark gray color.
अनि हामीलाई चाहिँ अलिकति गाढा गहिरो खैरो कलर भएको कार चाहिएको थियो।
So we visited a number of different dealerships,
हामी विभिन्न कार बेच्ने पसलहरूमा गयौँ,
and they did not have that car that we were looking for.
तिनीहरूसँग त्यो कार थिएन जुन चाहिँ हामीलाई चाहिएको थियो।
Everything they had had bench seats
अनि जुन एउटा मात्र सिट भएको कार मात्र पाइएको थियो, दुईवटा सिट भएको पाइएको थिएन।
instead of two seats in front. And I would call other dealerships in other cities.
मैले अरू डिलरसिपहरूलाई अरू सहरहरूमा कल गरेँ,
Nobody had what we were looking for.
अनि कसैसँग पनि हामीलाई चाहिएको जस्तो कार थिएन।
One evening after we had finished our evening meal,
हामीले बेलुका खाना खाइसकेपछि एक दिन बेलुका चाहिँ के भयो भने,
I got up from the table and said to my wife,
अनि म आफ्नो कुर्सीबाट म मेरो श्रीमतीसँगै बसेँ।
I'm going to go out and find our car tonight.
म बाहिर गएर आज राति चाहिँ मलाई हामीलाई चाहिने कार हेर्छु भनेर भने।
I got in my car.
म मेरो कारमा बसेँ।
I drove to the end of the street,
अनि मैले अगाडि बाटोमा अगाडिसम्म कारमा गएँ।
and I was praying in tongues because I'm asking the Holy Spirit to help me find that car.
अनि म अन्य भाषामा बोल्दै थिएँ, किनभने पवित्र आत्मालाई मैले भन्दै थिएँ, प्रभु मलाई त्यो कार देखाउनुहोस्, कार देखाउनुहोस् भन्दै थिएँ।
I was going to turn left toward the city,
अनि मलाई फेरि दायाँतिर गएँ म।
but there was a pull on the inside.
अनि त्यहाँ चाहिँ भित्र अलिकति मलाई आवाज फेरि तानिएको आवाज थाहा भयो, अब दायाँ जाऊ भन्नेको आवाज आयो।
Turn right. So I turned right and started driving away from the city.
अनि म दायाँतिर लागेँ। अनि म त्यो सहरबाट बाहिर निस्किन थालेँ।
I came to the next town.
अनि फेरि म अर्को सहरमा आएँ।
I'm praying in tongues.
अनि म अन्य भाषामा प्रार्थना गर्दै थिएँ।
I'm paying attention to what's on the inside.
अनि भित्र के हुँदैछ भनेर मैले सोच विचार गर्दै थिएँ।
And I'm thinking maybe I should turn off of this highway and turn into the town.
अब म यो रोडलाई छोडेर फेरि सहरमा पस्नुपर्छ होला भनेर सोच्दै थिएँ दिमागमा।
But there was no urge on the inside to make a turn.
तर मलाई भित्र आवाज आएन, छोड्नु सहर छोड्नु जानु भनेर त सुनिनँ मैले।
So I kept driving straight.
अनि त्यसपछि मैले अगाडि बढ्दै गएँ।
And I got to the next town.
अनि म फेरि अर्को सहरमा पुगेँ।
And I'm paying attention to what's on the inside.
अनि फेरि भित्र के आवाज आउँदैछ भनेर मैले हेरेँ।
And there was no urge to turn.
अनि फेरि त्यहाँ पनि मलाई भित्र केही आवाज त्यस्तो आवाज आएन।
So I kept driving straight.
अनि त्यसैले म अगाडि बढ्दै गएँ।
And I came to the next town.
अनि अर्को सहरमा म पुगेँ।
I'm still praying in tongues.
अनि फेरि म अन्य भाषामा प्रार्थना गर्दै थिएँ।
I'm paying attention to what's going on on the inside.
अनि भित्र के हुन्छ भनेर मैले आवाज अलिअलि भित्र सुन्दै थिएँ,
But there's no pull to turn off of the highway.
तर भित्रबाट कता जाने भनेर यताउता दायाँ बायाँ तानिएन।
So I keep going into the next city.
अनि फेरि म अर्को सहरमा गएँ त्यो गाडी चलाउँदै।
And I come to a place where there's a choice to keep going straight or veer off on a road to the left.
अब बल्ल बाटो छुट्यो, एउटा चाहिँ सिधै जाने बाटो आयो, अनि अलिक एउटा चाहिँ अन्ततिर जाने बाटो पनि एउटा भेटेको ठाउँ आइपुग्यो।
And there was a pull on the inside to take that left road.
अनि भित्रबाट एउटा आवाज आयो, अब चाहिँ यो साइडतिर लागेको बाटोमा चाहिँ जाऊ भन्ने आवाज सुने मैले।
I had been in that city before,
अनि म त्यो सहरमा पहिला गएको थिइनँ,
but I had never been on this street.
त्यो बाटोबाट त्यो सहरमा पहिला पुगेँ, त्यो बाटोबाट म गएको थिइनँ।
And I kept praying in tongues,
अनि म आत्मामा प्रार्थना गर्दै अन्य भाषामा प्रार्थना गर्दै गएँ।
paying attention to what's on the inside.
अनि भित्र आवाज के आउँछ होला भनेर हेर्दै गएँ।
And in about a kilometer,
अनि 1 किलोमिटर अगाडि गइसकेपछि
I came to a dealership that had that brand of car.
अनि मैले ठ्याक्क त्यो डिलरसिप भएको कार बेच्ने ठाउँ पुगेँ जुन कार मलाई चाहिएको थियो।
So the Holy Spirit had led me to that dealership.
पवित्र आत्माले मलाई त्यो पसलसम्म कार बेच्ने ठाउँसम्म पुर्याउनु भयो।
I pulled into the dealership.
अनि म डिलरसिपमा गएँ। त्यहाँ
When I got out of the car, there was a salesman coming out of the building.
जब म कारबाट बाहिर निस्केँ त्यहाँ चाहिँ गाडी बेच्ने मान्छेमध्ये एकजना आउनुभयो मतर्फ।
He asked how he could help me,
अनि उहाँले सोध्नुभयो, म तपाईँलाई कसरी सहयोग गरौँ?
and I told him what we were looking for.
अनि मैले उहाँलाई भनेँ, मलाई यस्तो यस्तो खालको कार चाहिएको छ भनेर।
He says, I think we have what you want.
अनि मलाई थाहा ओके, मलाई लाग्यो तपाईँहरूलाई चाहिएको जस्तो मसँग छ होला।
It was just delivered to us this morning.
अनि यो चाहिँ छन त थियो, आज बिहान मात्र मैले पठाइदिएँ भनेर भन्नुभयो।
It has not even been cleaned up yet.
यो चाहिँ सफा गरेको पनि थिएन।
Let me take you to look at it.
अनि ल हेर्नुहोस्, आज बिहान भर्खर आइपुगेको, ल हेर्नुहोस् भनेर चाहिँ देखाउनु भयो।
So he took me into the back of the dealership
अनि त्यसपछि पछाडि त्यो कार राखेको ठाउँ गएर हेऱ्यौँ, अनि उहाँले कार देखाउनु भयो।
and he pointed to the car. It was dark gray like we had wanted.
यो चाहिँ हामीले जस्तो कलर सोचेको थियौँ त्यस्तै गाढा खैरो थियो।
I looked in the window.
अनि मैले झ्यालबाट यसो हेरेँ,
It did not have a bench seat.
अनि यो चाहिँ लामो बेन्च सिट थिएन,
It had two seats.
त्यो एउटै लामो सिट नभइकन दुईवटा सिट थियो, बिचमा अलिकति ठाउँ खाली भएर दुईवटा।
I said, I'd like to sit inside.
अनि मैले भने म एकचोटि भित्र गएर बसेर हेर्छु भने।
So he went and got the key and I got into the car.
अनि उहाँले चाहिँ चाबी ल्याउनु भयो र मलाई कारभित्र पठाइदिनु भयो।
The car was exactly like what we had wanted,
car चाहिँ त्यही नै थियो जुन हामीलाई चाहिएको थियो, अनि यो चाहिँ अझ राम्रो थियो।
only it was better. It had more options in it than what we had asked for.
त्यसमा चाहिँ अरू अन्य सुविधाहरू पनि थिए जसलाई हामीलाई चाहिएको थियो।
Now, so I bought the car that night.
अब अनि मैले त्यो दिन राति कार किनेँ।
Now, the history of that car.
अनि त्यो कारको इतिहास चाहिँ के भयो भने
The manager of that dealership
त्यो डिलर, त्यो कार बेच्ने ठाउँको म्यानेजरले चाहिँ उहाँको श्रीमती थियो,
had a wife. His wife wanted a specific kind of car,
त्यो म्यानेजरको श्रीमतीलाई चाहिँ एउटा खास उहाँको इच्छा अनुसारकै कार चाहिएको थियो।
but he had nothing in the dealership like what she wanted.
अनि उहाँको श्रीमतीलाई चाहिएको जस्तो कार चाहिँ त्यो डिलरसिपमा त्यहाँ थिएन।
So they ordered it from the factory.
अनि तिनीहरूले फ्याक्ट्रीमा कार बनाउने ठाउँमा नै त्यस्तो खालको बनाइदिनुहोस् भनेर अर्डर गरेका थिए।
They ordered it to her specifications.
अनि त्यो चाहिँ वास्तवमा म्यानेजरको श्रीमतीलाई त्यस्तो कार चाहिएर भएर मगाएको थियो।
They ordered it to be custom made the way that she wanted the car.
अनि उहाँलाई जस्तो खालको चाहिएको थियो म्यानेजरको श्रीमतीलाई त्यस्तै गरी बनाइदिनु भनेर कारमा अर्डर गरेर बनाइएको कार थियो।
She wanted a dark gray car.
उहाँलाई चाहिँ त्यही गाढा खैरो कलर चाहिएको थियो।
She wanted one with two seats in the front.
अनि उहाँलाई पनि त्यही दुईवटा सिट भएको बिचमा अलिक खाली ठाउँ भएको चाहिएको थियो।
She wanted one with all of the options.
अनि अरू सबै सुविधाहरू पनि भएको कार चाहिएको थियो।
So they ordered the car.
अनि त्यसै भएर म्यानेजरको श्रीमतीलाई त्यो कार अर्डर गरिएको थियो।
And the factory had to make that car.
अनि फ्याक्ट्रीले त्यस्तै खालको कार बनाइदिएको थियो।
And then they shipped that car back to the dealership.
अनि त्यो कार बनाएर डिलरसिपमा पछि पठाइदिएको थियो।
But while the factory was making that car,
जब फ्याक्ट्रीले त्यो कार बनाउँदै थियो,
she saw another car in the dealership.
अनि त्यो डिलरसिपमा म्यानेजर श्रीमतीले अर्को कार देख्नुभयो।
And she said, I have changed my mind. I want that car.
अनि म्यानेजर श्रीमतीले भन्नुभयो त्यो अर्डर गर्नु बनाउँदै फ्याक्ट्री कार होइन, मलाई अर्को कार चाहियो भनेर माइन्ड बदल्नुभयो।
So the manager got her that car.
अनि म्यानेजरको श्रीमतीलाई चाहिँ अब त्यो अर्को कार किन्नुभयो।
So this car that had been made the way that she wanted it
जुन कार चाहिँ म्यानेजरको श्रीमतीलाई बनाइएको थियो डिलरमा उहाँहरूले पठाइदिनु भयो।
came to the dealership, and they had to sell it
तर अब त्यो बेच्नु पर्यो किनभने म्यानेजर श्रीमतीले किन्नु भएन,
because she had already taken another car.
उहाँले चाहिँ पहिले अर्को कार किनिसक्नु भएको थियो।
Well, that car arrived at the dealership that morning.
जब त्यो कार त्यो डिलरसिपमा त्यस दिन बिहान आइपुग्यो,
Then there was a man and his wife came and looked at that car,
त्यहाँ उहाँको श्रीमती र उहाँ आएर त्यो कार हेर्नुभयो।
and they liked the car,
त्यो म्यानेजर श्रीमती र उहाँलाई त्यो कार त मन पर्यो।
but they said, let us think about it,
अनि हेरौँला फेरि यो नि किन्छौँ कि जस्तो त भन्नुभयो।
and we will decide if we're going to buy this car.
अब यो पनि किन्ने हो कि भनेर हेरौँला भनेर जानुभयो।
Then the Holy Spirit moved on me to get up from the table and say, I'm going to find my car tonight.
त्यो सोचेपछि पवित्र आत्माले उहाँलाई चाहिँ उहाँलाई चाहिँ त्यो कार खोज्नलाई फेरि पठाउनु भयो।
And the Holy Spirit led me to that dealership,
अनि पवित्र आत्माले उहाँलाई त्यो कारसम्म डिलरसिप कारसम्म डोर्याउनु भयो।
and I bought that car.
अनि उहाँले त्यो कार लिनुभयो।
The next morning, that man and his wife came back to buy that car,
अनि अर्को दिन बिहान अनि उहाँको त्यो म्यानेजर र श्रीमती फेरि आउनुभयो त्यो कार लिनलाई, तर उहाँले त्यो पहिले किनिसक्नु भएको थियो।
but I had already bought the car. So you see many things happening in the unseen realm.
ल त्यसरी हेर्नुहोस् त, कतिपय कुराहरू अदृश्य संसारमा, आत्मिक संसारमा धेरै कुराहरू भइरहेका हुन्छन्।
We had asked God for that specific car.
हामीले परमेश्वरसँग त्यो वास्तवमा त्यही खालको कार मागेका थियौँ,
He had to move on somebody to order that car to be made.
तर पवित्र आत्माले पहिल्यै कसैले त्यो कार अर्डर गरिसक्न लगाउनु भएको थियो।
And then he moved on that woman to be interested in another car.
अनि त्यसपछि पवित्र आत्माले त्यो म्यानेजर श्रीमती मन पनि बदलिदिनु भयो कि उहाँले अर्कै कार किन्नुभयो।
And then when that car came to the dealership,
अनि जब त्यो कार चाहिँ डिलरसिपमा आयो,
he moved on the man and woman to not make a decision right then.
अनि अर्को किन्न आउने दम्पतिलाई पनि त्यो कार चाहिँ लिन मन तुरुन्तै लागिहालेन।
He moved on them to wait.
अनि उहाँहरूले पर्खिने विचार गर्नुभयो।
And then he moved on me to get up from the table and want to go find the car that night.
अनि पवित्र आत्माले चाहिँ बसिरहेको मान्छेलाई उहाँलाई चाहिँ उठेर कार खोज्न जाउँ जाउँ लाग्ने बनाएर त्यो कार उहाँले प्राप्त गर्नुभयो।
I have already told you this.
यो मैले तपाईँहरूलाई भने,
God knows how to get the answer to you.
अगाडि नै मैले तपाईँहरूलाई भनिसकेको छु, परमेश्वरलाई थाहा छ कसरी तपाईँहरूको प्रार्थनाको उत्तर पक्का गरिदिने भनेर।
You ask, how can God get the answer to me?
अनि हामीले मागे जस्तै परमेश्वरले चाहिँ कसरी प्रार्थनाको उत्तर दिनुहुन्छ त?
You don't have to worry how he's going to get the answer to you.
अब कसरी हामीले आफ्नो दिमागले सोचिरहनु पर्दैन, परमेश्वरले कसरी गर्ने होला भनेर हामीले सोच्नु पर्दैन कुरा, त्यो कुरा होइन।
Know that he is a rewarder of those who diligently seek him,
यति चाहिँ पक्का गरी बुझ्नु पर्दछ कि जसले खोज्दछ परमेश्वरलाई थाहा गर्न खोज्दछ उसले पाउँदछ।
and that he knows how to get the answer to you.
अनि परमेश्वरलाई थाहा छ त्यसको उत्तर कसरी प्राप्त गर्ने दिने भनेर।
There was no reason for me to get up from the table that evening
त्यो म टेबलबाट उठेर कार खोज्न जानु भन्ने त्यहाँ कुनै कारण थिएन, मलाई इच्छा थिएन।
and decide that that night of all nights I was going to go out and look for the car.
अनि त्यही दिन राति चाहिँ मलाई त्यसरी कार खोज्न जानुपर्ने भन्ने पनि थिएन।
I had no understanding that it was the Holy Spirit urging me to do that at the time.
मलाई पवित्र आत्माले त्यसो गरिरहनु भएको भन्ने कुनै मलाई महसुस भएन।
But he knew how to move on me so that I would act.
तर पवित्र आत्मालाई थाहा छ कि उहाँले म भित्र कसरी काम गर्ने र पक्का गरी प्रार्थनाको उत्तर दिन सकिन्छ भनेर।
If I had not acted that night,
अब यदि त्यो रात म त्यसरी नगएको भए
we would not have had an opportunity to get that car.
हामीलाई त्यो कार पाउने अवसर चाहिँ हुने थिएन।
You see, there are many parts of the puzzle,
हेर्नुहोस् त, त्यहाँ विभिन्न खालका कुराहरू छन्, खेलहरू।
and God knows how to put all of the pieces together.
अब त्यो मिलाउने कसरी ठिक ठाउँमा ठिक कुरा मिलाउने भन्ने चाहिँ परमेश्वरलाई थाहा छ।
That's why it says in Romans chapter 8, verse 26,
त्यसैले रोमी 8:26 पदमा यसरी भनिएको छ,
that we do not know what to pray for as we should.
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ।
But when we pray in the Spirit, we are praying the will of God.
अनि जब हामी आत्मामा प्रार्थना गर्छौँ भने परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दछौँ।
And he can work in the unseen realm
अनि परमेश्वरले चाहिँ अदृश्य नदेखिएको संसारमा काम गर्न सक्नुहुन्छ
to put everything in place
अनि सबै कुराहरूलाई वास्तविक ठाउँमा राख्न सक्नुहुन्छ
and then move on us to be in the right place at the right time
अनि सही ठाउँमा सही समयमा जानलाई परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ
to receive the answer to our prayer.
अनि हाम्रो प्रार्थनाको उत्तर पनि दिन सक्नुहुन्छ।
Now, there are some that will get angry that I was using the Holy Spirit to find things like fried chicken or a car.
कोही कोही चाहिँ यस्तो कुरा रिस पनि गर्छ नि, पवित्र आत्मालाई चाहिँ त्यो भुटेको मासु खोज्न पनि, कार खोज्न पनि पवित्र आत्मा प्रयोग गर्ने भनेर कोही कोही रिसाउन पनि सक्छन् रे।
They are saying you were just selfish to do things like that.
अनि भन्न सक्दैन कस्तो स्वार्थी मान्छे, पवित्र आत्मालाई चाहिँ मासु भुटेको मासु खोज्न पनि पठाउने।
Those are things that do not add to the kingdom of God.
अनि त्यो चाहिँ परमेश्वरको राज्यको कुरा होइन भनेर कसैले त्यस्तो भन्नु पनि सक्छ, हामीलाई त्यस्तो कुरा भन्नु पनि सक्छ।
And you should not be doing things like that.
अनि तिमीले यस्तो काम गर्नु पर्दैन, तिमीलाई खाना चाहियो भन्दा पनि पवित्र आत्मा प्रयोग गर्नु पर्दैन भन्नु पनि सक्छन्।
This was practice.
यो चाहिँ एउटा प्र्याक्टिस हो, पवित्र आत्माद्वारा चल्ने प्र्याक्टिस हो।
This was preparation.
यो चाहिँ तयारी हो, कसरी पवित्र आत्मा चल्ने भनेर गर्ने तयारी, अभ्यास हो।
This was a learning experience.
यो सिक्ने कुरा हो, कसरी पवित्र आत्माले डोर्याउनुहुन्छ भनेर सिक्ने कुरा हो।
I practiced asking the Holy Spirit.
मैले पवित्र आत्मालाई सोधेर अभ्यास गरेँ,
I practiced following what he was saying on the inside
पवित्र आत्माले मलाई भित्र के बोल्नुहुन्छ त्यो कुरालाई सुन्नलाई मैले अभ्यास गरेँ।
so that when it mattered,
अनि जब यो वास्तविक कुरा आयो
I would be able to hear him.
अनि मैले उहाँलाई सुन्न सकेँ।
So I had been invited to minister at a friend's church.
मलाई एकचोटि एउटा फ्रान्स भाषा बोल्ने चर्चमा चाहिँ सेवकाई गर्न बोलाइयो।
And before the church service, the pastor and I met in his office to pray.
पास्टरको अफिसमा सेवा सुरु हुनभन्दा म र पास्टर भेट गऱ्यौँ।
And after our time of prayer,
अनि हाम्रो प्रार्थनाको समयमा
he said, okay, let's go start the service.
अनि उहाँले भन्नुभयो, ल हुन्छ अब जाउँ सेवा सुरु गरौँ।
But on the inside of me, there was a hesitation to go.
तर भित्रदेखि मलाई अलिक कस्तो कस्तो कता कता कस्तो कस्तो लाग्यो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ आएँ।
I felt that I should stay in the office.
अब मलाई भित्रबाट लाग्यो एकछिन अफिसमा बस्नु जस्तो लाग्यो।
Now, here is another way that the Holy Spirit will work with us.
अब यो चाहिँ अर्को तरिका हो पवित्र आत्माले कसरी हामीसँग काम गर्नुहुन्छ भन्ने कुरा।
I do not see many of these here in Kathmandu,
मैले काठमाडौँमा त्यस्तो धेरै कुरा, यस्तो कुराहरू धेरै देखेको छैन,
but you've seen the signal lights that have Green, yellow, and red.
यहाँ चाहिँ काठमाडौँ नदेखे पनि अन्त चाहिँ के हुन्छ भने एउटा सुन्तला रङ बल्छ, एउटा पहेँलो बल्छ अनि एउटा रातो बत्ती बल्छ।
Green means what?
हरियो, हरियो, पहेँलो र रातो बल्छ। अनि हरियो भनेको चाहिँ के हो त? हरियो जानको लागि स्वीकृति हो हरियो।
Green means go. Yellow means slow down.
अनि पहेँलो बत्तीमा चाहिँ रोक्नुपर्छ, बिस्तारै रोक्नुपर्छ।
And red means stop.
यस, रातो बलेपछि चाहिँ रोक्नुपर्छ,
Wait, stop.
रोक्नु पर्यो रातो बलेपछि।
Well, on the inside of you,
अनि जब भित्र हाम्रो भित्र चाहिँ
there will be a green light
त्यहाँभित्र हरियो बत्ती बल्छ।
where you have a peace to just keep going.
त्यो हरियो बत्ती भनेको चाहिँ जाऊ आनन्दले त्यो काम गर भनेर जानलाई अनुमति हो।
And then there will be a yellow light
अनि त्यो भित्र अर्को पहेँलो बत्ती पनि बल्छ,
that is a caution to slow down.
त्यो चाहिँ अलिक बिस्तारै पर्ख र हेर भन्ने समय हो।
And on the inside, there is a red light
अनि त्यो भित्र अर्को रातो बत्ती पनि बल्छ।
that tells you to stop.
रातो बत्ती भनेको चाहिँ पर्ख, नजाऊ, रोकियो भन्ने कुरा हो, यो नगर भन्ने कुरा हो।
Do not do this. Do not sign that paper.
यो पेपरमा साइन नगर, यो निर्णय नगर, त्यहाँ नजाऊ, रोक, रोक।
Do not make this decision. Do not go there. Stop. Stop. It's a scratchy feeling on the inside.
यो चाहिँ भित्र रोक, रोक, पर्ख भन्ने कुरा हो।
It just, it is pulling you
यो भित्रबाट तानेको कुरा हो,
to not do, and it's warning you to not do what you're about to do.
नगर भनेर भित्रबाट रोकेको कुरा हो, आवाज हो।
So that day, when the pastor said, let's go start the service,
अनि त्यो दिन अनि पास्टरले भन्नुभयो हुन्छ जाउँ अब सेवा सुरु गरौँ।
there was a red light on the inside of me.
अनि म भित्र चाहिँ रातो बत्ती बल्यो, नजाऊ पर्ख भनेर।
And I felt that I should stay there
अनि मलाई लाग्यो हो एकछिन म कुर्नुपर्छ जस्तो लाग्यो।
and not go into the service yet.
अनि म सिधै भित्र सेवामा गइनँ।
So I asked his permission to stay,
अनि मैले पास्टरलाई भने, पास्टरज्यू म एकछिन बस्छु है यहाँ।
and the pastor went to start the service,
अनि पास्टर जानुभयो, सेवा सुरु गर्नुभयो।
and I sat quietly in his office.
अनि म एकछिन चुपचाप लागेर त्यहाँ बसेँ।
Many times to hear what's going on on the inside of you,
धेरै जसो समयमा हामीले भित्रको आवाज सुन्नलाई के भइरहेको छ भनेर बुझ्नको लागि चाहिँ
you just need to be quiet and wait.
बाहिरको आवाजहरूलाई शान्त गरेर सुन्नुपर्छ, भित्रको कुरालाई सुन्नुपर्छ।
Many times I will pray in tongues until my mind is quiet,
जबसम्म म चाहिँ अन्य भाषामा धेरैचोटि प्रार्थना गर्छु, जबसम्म दिमाग, आँखाहरू अथवा बाहिरी कुराहरूले बन्द गरेर भित्रको कुरा प्रार्थना गर्छु म कति बेला चाहिँ।
and then I will sit and wait for direction from the Holy Spirit.
अनि म एकछिन बसेर पवित्र आत्मालाई सुन्छु, उहाँले के भन्नुहुन्छ, उहाँको आवाजलाई सुन्छु।
So I sat in his office,
अनि म उहाँको अफिसमा बसेँ,
and I was quiet.
अनि म चुप लाएर बसेँ, सुनेर बसेँ उहाँको आवाजलाई, पवित्र आत्माको आवाजलाई।
And I said, Holy Spirit, what do you need to tell me?
पवित्र आत्मा भन्नुहोस्, म के भन्नु, तपाईँले के भन्न चाहनुहुन्छ, म के गरौँ, के भनौँ।
And if in a few moments, it was as if I heard a very, very quiet voice.
अनि एकछिनपछि मैले भित्र एउटा शान्त आवाज सुने।
It was not a voice on the outside.
अनि बाहिरबाट बोलाएर कसैले भनेको यसरी बोलाएर भनेको आवाज होइन,
It was just a word on the inside.
यो भित्र एउटा वचन आयो,
Very quietly,
शान्त वचन।
I heard ears,
अनि मैले यसो कान भनेर सुने, कान भनेर भित्र कान भन्ने सुने,
ears.
कान भनेको।
And I said, and I waited
अनि फेरि मैले कुरेँ,
because it had been so quiet.
किनभने एक चाहिँ शान्त थियो यस्तो कान गरेको, अनि यसो कुरेर सुने।
And finally I said, Holy Spirit,
पवित्र आत्मा,
that was so quiet that I could pretend that I never heard it.
पवित्र आत्मा, यो त कस्तो बुझ्या नबुझ्या जस्तो सानो आवाज छ, मलाई यस्तो कस्तो गाह्रो भयो भने।
But I'm willing to do what you want me to do.
तर तपाईँले भन्नुहुन्छ भने ठिकै छ, तपाईँ के गर्न चाहनुहुन्छ म त्यो गर्छु भनेर मैले भने।
How do you want me to minister to that person?
अनि त्यो मान्छेलाई म कसरी सेवाग्राही गरौँ त भनेर उहाँले चाहिँ सोच्नुभयो।
So then I had an image on the inside.
अनि मेरो भित्र चाहिँ एउटा चित्र देख्यो, चित्र आयो।
And I saw myself holding that person's ears.
अनि मैले देखेँ, म आफैले त्यो मान्छेको कान समातिराखेको थिएँ।
I saw myself holding them a particular way.
त्यो सरले होमवर्क नगरेर कान बटाएर जस्तै गरेर दुईजना समातिराखेको जस्तै,
I did not see myself laying hands on this person.
टाउकोमा हात राखेर प्रार्थना गरे पनि देखिनँ,
I did not see myself putting my hands on each side of their head.
अब दुईवटा हातले दुईपट्टि टाउको यसरी समातेर प्रार्थना गरे पनि देखिनँ,
I saw myself holding their ears like this.
दुईवटा कान चाहिँ समातेर बटारेको यसरी कान समातिराखेको देखेँ मैले।
And I knew that I was not supposed to say anything.
अनि केही पनि नभनिकन चुपचाप लागेर केवल कान मात्रै समात्नु भन्ने आवाज सुने मैले, कान मात्रै समात्ने,
I was not supposed to pray.
म प्रार्थना पनि नगर्ने,
I was not supposed to command any deafness to go.
अनि कुनै मान्छेहरूको अगाडि गएर केही भन्ने पनि होइन, त अब
I was not supposed to command hearing to come.
त्यहाँ गएर चाहिँ नसुन्ने आत्मा जा भन्ने पनि होइन, कराउनु पनि होइन, केही पनि गर्ने होइन,
I was just to be quiet.
चुप लाएर कान समात्ने।
So I got the instructions from the Holy Spirit.
पवित्र आत्माले मलाई त्यही भन्नुभयो, चित्र देखाउनु भयो, मैले कान समातिरहेको चित्र देखाउनु भयो।
And I went to where the service was being held.
अनि जब सर्भिस सुरु भएको ठाउँ म त्यहाँ गएँ त्यसपछि,
And when it was my turn to have the microphone,
अनि जब मेरो हातमा चाहिँ यो माइक आयो,
I led people in a little bit of praise.
अनि मैले परमेश्वर मान्छेहरूलाई केही प्रार्थना गरेँ।
And then I said, is there somebody here who is having difficulty hearing?
अनि मैले त्यहाँ सोधेँ मान्छेहरूलाई, तपाईँहरूमध्ये यहाँ कोही कानको समस्या भएको मान्छे हुनुहुन्छ भनेर सोधेँ।
And a woman on the second row
अनि दोस्रो लाइनमा बस्नुभएको महिलाले उहाँले हात उठाउनु भयो।
raised her hand. Actually, she hardly heard me.
अनि उहाँले चाहिँ बिस्तारै सुन्दै नसुन्ने हुन्थ्यो, बिस्तारै सुनेको कारणले हात उठाउनु भयो।
Her 12-year-old son was sitting next to her.
अनि उहाँले महिलाले सुन्नुभएको थिएन, तर छेउमा बसेको 12 वर्षको छोराले सुनेको थियो त्यो कुरा।
And he said, Mom, that's you. अनि उहाँ छोराले भन्यो, आमा तपाईँ कान सुन्नुहुन्न नि तपाईँलाई भनेर उसले त्यही कारणले हात उठाएको थिइन्।
थिएन।
Now, we found out that the woman was hearing only 80% in one ear and she had lost 80% of her hearing in one ear and had lost 90% in the other ear.
एकपट्टि कानले 80% सुन्ने क्षमता गुमाइसकेको थियो, अर्को 90% भने थोरै आवाज मात्र उहाँले फुसफुस मात्र सुन्नुहुन्थ्यो।
Over the past 10 years, she had had 10 surgeries.
10 वर्षदेखि उहाँले 10 चोटि अपरेसन गरिसक्नु भएको थियो कानको।
5 surgeries in one ear and 5 surgeries in the other ear. 5वटा
अपरेसन एकपट्टि कानमा, 5वटा अपरेसन अर्को कानमा।
Every time she came out of surgery,
job operation गरेर आउनुहुन्थ्यो
her hearing was worse.
अनि उहाँको कान झन् खराब हुन्थ्यो।
Like the woman with the issue of blood.
अनि त्यो रगत बग्ने स्त्री 12 वर्षसम्मको भनेर जुन बाइबलमा हामी पाउँछौँ, उहाँले धेरै डक्टरहरूलाई देखाउनु भएको थियो
She had seen many doctors, and every time she had just gotten worse.
अनि झन् बिग्रेको खराब हुँदै गएको थियो अवस्था।
So I did what the Holy Spirit showed me to do.
पवित्र आत्माले जे मलाई सिकाउनु भयो त्यही मैले गरेँ।
I stood in front of her and I just held her ears,
अनि मैले उहाँको सामने खडा भएर उहाँको कान समातेँ अनि म चुपचाप बसेँ।
and I was quiet. It seemed like it was a very long time.
अनि यो चाहिँ लामो समय भइसक्यो मैले कान समाते समाते गरेको जस्तो भयो।
Everybody in the room is watching me.
अनि सबैले रुममा चाहिँ म अहिले तपाईँहरूले उहाँलाई हेरे जस्तै हेरिरहनु भएको थियो।
Everybody in the room is wondering what I'm going to do.
अनि सबै दङ्ग परिसकेका थिए, कान समातेर उभियो गर्छ मान्छे के गर्न लाग्यो भनेर दङ्ग परिसक्नु भयो होला तपाईँ पनि।
Everybody in the room is expecting me to do something.
अनि होइन अरू के गरे हुन्थ्यो नि, कान मात्र समातेर कति बसिरह होला भन्ने कुरा भयो।
But God just told me to hold her ears.
अनि परमेश्वरले मलाई आत्माले, पवित्र आत्माले भन्नुभयो जस्तै कान समातेर मात्रै बस।
And I'm thinking, this is taking a long time.
अनि मलाई लाग्यो यो चाहिँ लामो समय लागिरहेको छ जस्तो लाग्यो।
Everybody is watching me.
अनि सबैजनाले मलाई हेर्दैछन्,
Everybody is expecting me to do something.
अनि मलाई अरूले के गरिदिए हुन्थ्यो जस्तो सोचिरहेका छन्।
It's been a very long time.
अब अझै लामो समय कान समातेको छु, उभिया छु, उभिया छु,
But I just kept holding her ears
तर मैले कान समातेर बसी नै रहेँ।
until on the inside I had a peace to let go.
जबसम्म मैले भित्र शान्त पाइनँ तबसम्म कान समातेर बसिरहेँ।
I had a peace to let go of her ears.
अनि भित्र शान्त भएपछि ओके जाऊ भने।
And then I asked her if she could hear better.
अनि त्यसपछि मैले उहाँलाई सोधेँ, तपाईँ अब अहिले राम्रोसँग सुन्न सक्नुहुन्छ होला भनेर।
She said, yes, I can hear.
अनि तर अघि सुन्नु भएको थिएन, अहिले चाहिँ अँ म सुनेँ भनेर उहाँले भन्नुभयो।
So I turned her to face away from me.
अनि उहाँलाई भने मैले तपाईँको अनुहार अर्कोतिर फर्काउनुहोस्।
And I backed up a few steps.
अनि म पछाडि फर्केँ, उहाँभन्दा केही पछाडि आएँ।
And I said something to her quietly.
अनि सुन्नुभयो भनेर टेस्ट गर्न उहाँले हेलो भनेर बिस्तारै भन्नुभयो, के भन्नुभयो।
And she was able to repeat everything that I said.
अनि उहाँले जे जे भन्नुभयो उहाँ महिलाले पनि त्यही त्यही कुरा बताउनु भयो, फेरि सुनेको पक्का भयो।
And then I backed up a few more steps.
अनि फेरि म अझ अलिक पछाडि आएँ, कतिको सुन्नुहुँदो रहेछ भनेर हेर्नलाई।
And I said something quietly to her.
अनि अलि बिस्तारै सानो आवाजमा फेरि पनि भने बोलेँ।
And she could hear everything that I said.
अनि त्यति टाढा पुग्दा पनि फेरि पनि उहाँले सुन्नुभयो।
And I backed up a few more steps.
अझ फेरि म अझ पनि पछाडि आएँ।
And I said something quietly to her.
अनि मैले बिस्तारै केही कुरा भनेँ,
And she could repeat everything that I said.
अनि फेरि पनि उहाँले सबै कुरा सुन्नुभयो।
She was totally healed.
त्यसपछि उहाँ पक्का गरी सबै कानबाट निको हुनुभएको कुरा थाहा भयो।
Now, the story does not stop there.
अब त्यतिमै चाहिँ यो कुरा सकिएन।
2 years later,
2 वर्षपछि
she had been to the doctor for an annual Checkup.
चेकअप। उहाँ चाहिँ वार्षिक चेकअपको लागि फेरि पनि डक्टर कहाँ जानुभयो, एकचोटि चेक गरौँ भनेर, एक वर्ष दुई वर्षपछि।
And they had run some tests on her
अनि डक्टरले उहाँलाई केही जाँचबुझहरू गर्नुभयो।
and felt that she had started a situation in one of her ears that they felt would develop into cancer.
अनि एउटा अर्कोपट्टि कानमा चाहिँ क्यान्सर सुरु भएको जस्तो कुरा थाहा भयो।
And they wanted to perform surgery on her.
अनि त्यो अपरेसन गर्नुपर्ने कुरा भयो।
Now, in America, we have insurance companies that will pay for medical bills.
अमेरिकामा चाहिँ यो मेडिकल उपचार गरेको बिलहरू तिर्दिने सबै यो बिमा कम्पनी हुन्छ।
Her insurance company said that if she had the surgery, they would pay for it.
अनि बिमा कम्पनीले भन्यो, तपाईँ कान उपचार गर्ने, सर्जरी गर्ने भए, अपरेसन गर्ने भए चाहिँ पैसा तिरिदिन्छौँ।
If she decided not to have the surgery and it developed into cancer, they would not pay for it.
अनि अपरेसन नगर्ने भए, क्यान्सर भयो भने पनि पैसा दिँदैनौँ भनेर बिमा कम्पनीले भन्यो।
So there was a lot of pressure on her to have the surgery.
अनि त्यहाँ उहाँलाई चाहिँ त्यो दबाब भयो, अपरेसन गर्नुपर्ने दबाब भयो।
Many times there's a lot of pressure from